चिसो मौसममा लस्सी, यो के हो लस्सी भन्छ यसलाई? लस्सी त खानुपर्ने, पैसा छैन, पैसा नभए चाहिँ के खाने? बाग बजार एरियामा छु साथीहरू म अहिले। त्यो चाहिँ भक्तपुर जाने बसहरू होइन साथीहरू, के छ खबर साथीहरूको? के भन्छ के बाटो गज्याङ गुजुङ फेरि पनि। म चाहिँ क्लास सकेर हिँडिहालेँ, मेरो क्लास पनि सकिहालेँ। अब क्लास सकेर स्टार्ट गरेर दामी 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 ल दामी दामी एकदम दामी दामी ल दामी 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 सबै दामी, हामी पनि दामी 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 सबै हामी दामी दामी सबै हामी। ल रत्न पार्कको पुलमा छौँ हामी अहिले। यस्तोमा चाहिँ लिफ्ट हालिदिनु पर्ने क्या, बाहिरतिर यस्तो सर लिफ्ट, बाहिर त त्यो युरोपमा त तलबाट माथिसम्म लिफ्ट हुन्छ क्या, सर्लकै माथि आइपुग्छ। अब यहाँ त छैन लिफ्ट न सिफ्ट, अब एक लिफ्ट। हेलो हेलो आइ भागिहाल्नु भयो, के गर्नु। अब युरोपमा चाहिँ के हुन्छ भने साथीभाइहरू यस्तो बाटो काट्दाखेरि पनि माथि बबाल हुन्छ क्या, ए लिफ्टले माथिसम्म ल्याउँछ। अब नेपालमा लिफ्ट न सिफ्ट त्यस्तै हो, ठिकै छ, जे होस् आफ्नो देश हो, राम्रो छ, माया लाग्छ। आफ्नो देशको त कसलाई माया लाग्दैन र, होइन दिदीहरू? के भन्नुहुन्छ आफ्नो देशको लागि? भन्नु न भन्नु, हाँस्नु मात्रै हुन्छ नि, लजाउनु पर्दैन के। लजायो भने जिन्दगीमा केही पनि प्रगति हुँदैन, मतलब छैन। दिदीहरू बोल्नु भएन, ठिक छ, उहाँहरूले पनि बोल्न झ्याउला होला। रत्न पार्क यो हो, रत्न पार्क होइन, रत्न पार्कतिर छु म अहिले साथीहरू। हेर्नु रातो पाटोको, तपाईँहरू घरमै बसेर रत्न पार्कको भ्यू हेर्न सक्नुहुन्छ। हाई, धन्यवाद धन्यवाद। मेरो युट्युबमा आउँछ क्या अब साथीभाइहरू सबैजना। कस्तो ह्याक ह्याक भयो यार, एकछिन पुल चढेको बिरामी छु नि त, पुल चढेको पुरै क्या सास आएर यार भस भस भएर। त्यो चाहिँ अब काठमाडौँ नगरपालिका के भन्छ यसलाई, त्यो ट्राफिक दाइ चाहिँ अब जानु छैन, अलिकति मजाले गफ गरिराख्नु भएको छ। यसलाई भन्छ रत्न पार्क। ए हाल्न क्या मुर्दाहरूले हामी आज फेरि। Ratna Park, this place is के भन्छ इङ्ग्लिसमा यो? त्यो बिचरा यसलाई के भन्छ यो, खोइ पैसा खाएको हो कि के हो यो? त्यो संस्थाहरूले के हो कसो हो यो अग्रम बग्रम मलाई थाहा छैन। ए रत्न पार्कको भ्यू हेर्न सक्नुहुन्छ घरै बसेर तपाईँहरूले। अब आइसक्यो, अब मार्केटमा तेन्जिङ आइसक्यो, हेर्नुहोस् के गर्छ तेन्जिङलाई। अब तेन्जिङ चाहिँ मार्केटमा आइसक्यो, हेर्नुहोस्। घरै बसेर तपाईँहरूले सिनहरू सबै हेर्न सक्नुहुन्छ। यस्तो दामी छ। त्यो पहिलाभन्दा त धेरै चेन्जेसहरू आयो। सरी सरी दिदी, भ्लग गर्दा गर्दै थिचिहालेछ। सरी दिदी, नरिसाउनु नरिसाउनु, फेरि खुट्टा थिचिहालेँ क्या। अब यस्तो हिँड्दाखेरि दिदी पनि बिस्तारै हिँड्नु भएको छ, अब मैले पनि देखेँ यार, भ्लग गर्दा गर्दा थिचिहालेछ क्या चप्पल। दिदीलाई मैले सरी मागिसकेँ, दिदीले पनि सरी दिनु भइसक्यो। यो मन्दिरलाई एकछिन क्याप्चर गर्नु पऱ्यो यार, के मन्दिर हो यो मलाई पनि थाहा छैन। डल्लो न डल्लो रहेछ, के को डल्लो हो यो? यो मन्दिरको नाम चाहिँ के हो? यो किन्न पाउनु मिल्छ कि मिल्दैन?
यो खिच्न मिल्छ दिदी? कुन मन्दिर हो यो? गणेश।
सोह्र हाते गणेश।
सोह्र हाते?
गणेश।
ए गणेश पो हो? ओहो, मेरो पनि यहाँ गणेश छ। यी साथीहरू सट्ट लाएर गणेश म पनि ढोगेर जानु पऱ्यो। एकचोटि बत्ती पनि बाल्न आउँछु म अलिक त्यो गरेर। गणेश चाहिँ छ, गणेश। ल दिदी मलाई पनि टिका लगाइदिनु। ल है गणेश भगवान्, मलाई थाहा नै थिएन कि म यति हिँड्छु होइन।
सोह्र हाते गणेश रिद्धि सिद्धिसहित हुनुहुन्छ हाम्रो यहाँ।
सोह्र हाते। ल यहाँ मैले यहाँ काम स्टार्ट गरिसकेँ युट्युब, त्यसको लागि के भनिदिनु?
तपाईँको काम सफल होस्, राम्रो होस्, तपाईँले आँटेको काम सबै पुगोस्। जय होस्, जय होस्।
अब चाहिँ के हुन्छ ल?
जय हुन्छ।
जय हुन्छ।
जय हुन्छ।
हस्, धन्यवाद दिदी, म पछि आउँछु, हजुरले भेट्छु है। म फेरि भिडियो खिच्दै देखेर यस्तो दामी। ल भगवान्ले सबैजनाको रक्षा गरून्, भगवान्नै हो साथ सबैभन्दा चाहिने हामीलाई। ल दिदी बाई बाई, पछि आउँछु। हस्, यस्तो हो क्या काठमाडौँ भनेको जे कुरो पनि छ। अब त्यहाँ मैले भगवान्सँग दर्शन गरेँ, दिदीले प्रसाद दिनुभयो होइन। बाहिर भनेको के हुन्छ? के पनि छैन, आफ्नो आफ्नो काममा दौड्यो। ए आज पनि काम, भोलि पनि काम, पर्सि पनि काम होइन। तर नेपालमा फ्रिडमले हिँड्नु पाउँछ क्या, बाहिर काम भन्यो काम भन्यो। फेरि म यो आज कहाँ आइपुग्यो भने रानी पोखरी, रानी पोखरी हेर्नु साथीहरू। यो मोबाइल छिर्ने हो, मोबाइल छिराउनु पऱ्यो। ल हेर अब भ्यू हेर्नु, भ्यू रानी पोखरीको कस्तो छ? बबाल छ नि त गाई। अब फोन निकाल्नु पऱ्यो। के भन्दाखेरि त कति कति हाल्यो भने यार त्यो गणेश भगवान्, म गणेश भगवान् दर्शन गर्नु गरेको, दिदीले पनि प्रसाद ससाद दिनुभयो, आशीर्वाद पनि दिनुभयो, खुसी लाग्यो, खुसी लाग्यो, खुसी छु। हजुरहरूको साथ र सपोर्ट पनि छँदैछ, त्यसमा त झनै खुसी छु म। मनैदेखि धन्यवाद दिन चाहन्छु। अब पछि हुन्छ, आइसक्यो कि अब तेन्जिङ पनि मार्केटमा हिँडिसक्यो। ए पहिलाभन्दा त मलाई बोल्नलाई अलिक प्र्याक्टिस हुँदैछ, लाज लाग्ने अलिक कम भइसक्यो, तैपनि लाज लाग्ने त हुँदो रहेछ। अब त्यस्तै हो, गर्नुपर्छ लाज न साथ। विदेशीहरू पनि टक्क लगाएर हिँड्दै हुनुहुन्छ। अहिले राम्रो छ बाटो, अस्ति यहाँ बनाउँदै थियो, अलि हिलो हिलो भइरहेको थियो। यो जमालको दरबार हाई स्कुल हेर्नु न, आम्मा क्या बवाल देख्छ यार। होइन साथीभाइहरू कस्तो लाग्छ है कमेन्ट गर्नु ल। हेर्नु त, आहा अझै राम्रो क्याप्चर गरिदिउँ न, यस्तो बवाल छ यार। दरबार हाई स्कुल त पहिला कस्तो थियो, अहिले त्यो चाइनाले कहिले बनाइदियो, बनायो बबालाई। ल है साथीहरू, म अब एकछिनपछि माथितिर भेटौँ ल।